So hey guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ यहीँले स्टार्ट हुन्छ। अनि भर्खर कामबाट आयो क्या, अनि आज चाहिँ म खुसी नै छु किनभने आज काम गरेको सेलेरी आएछ।
मगर क्यों?
मतलब 8-9 दिन काम गरेको थिएँ, अनि त्यही काम गरेको पैसा दिएको थियो होइन, देखाइदिन्छु ल।
ठीक है।
अनि गाइज यो चाहिँ मेरो काम गरेको पैसा हो। यहाँ चाहिँ कति छ तपाईँहरू गेस गर्नु होइन, देखाइदिन्छु। यहाँनिर यति छ पैसा चाहिँ, यति छ होइन। अन्त यो अनि अब मम्मी पनि बजार जानुहुन्थ्यो अघि दिउँसो, पैसा चाहिँ बेलुका दिनुहुन्थ्यो नि त। अनि आज बेलुका पैसा दिनुभयो, हिजो दिनु आउनु भएको थियो, हिजो भएन क्या पैसा उता चाहिएको थियो अरे। अनि त्यसपछि आज दिनुभयो होइन। 9 दिन काम गरेको थियो होला होइन, 8 दिन कि 9 दिन, त्यस्तै 8-9 दिन काम गरेको थिएँ। त्यहीको पैसा हो, अस्ति 1000 रुपियाँ लिएको थिएँ क्या। अनि अहिले 5000, यहाँ चाहिँ 5000 मैले भनिदिइहालेँ क्या, त्यो गेस्ट गर्नु भनेको थिएँ। यहाँ चाहिँ 5000 छ होइन। अब यो चाहिँ मैले मम्मीलाई पनि दिनुपर्ने हुन्छ, मैले नै अलिअलि राख्नुपर्ने हुन्छ होइन। अनि मम्मी चाहिँ बजारबाट आएर घाँस सबै काटिसक्नुभयो क्या, चिया पकाएर पनि दिनु, चिया पनि खाइयो। अनि यहाँनिर मस्त बसिराख्नु भएको छ, अब खाना बनाउनुहुन्छ होइन। होइन
मेरो पनि गाइजहरू
आज माछा ल्याएका छौँ हामीले।
के
माछा ल्याउनु भएको छ, नखाने नल्याउनु नल्याउनु भन्छु, माछा ल्याउनुहुन्छ मम्मीले।
आज गाइस हामीले माछा ल्याएका छौँ। अनि यहाँ माछा नखाने दुई तिनजना छ।
अनिल दादा काम गर्न नि तपाईँको।
अब
हेलो गाइस, हाम्रो पनि पैसा देखाउनु न।
ले गिद्दी भयो गिद्दी भयो। म भने फेरि माछा मासु पनि नखाने, कसैलाई आफ्नो नखाऊ पनि भन्ने होइन।
अझै दुनियाँ दुईटा
अनि घरकै मान्छे भने चाहिँ अब माछा मासु यताउता सबै खाने क्या। त माछा मासु खान्छ खान्नस्?
खाँदिनँ।
खाएको देख्यो भने
मैले मोमो खाएको थिएँ मासु नबिना, मम्मीलाई पनि सोध्नु।
माछा ल्याउनु भएको त खाइस् भने, खाइस् भने चाहिँ
खाँदिनँ। कुट्नु
खान्छस् नि, डह्रो खान्छस् कुटेर।
खाँदिनँ हौ। आज मैले मोमो खाएको थिएँ कि मासु नबिनै खाएको, मासु थिएन त्यहाँनिर। अङ्कलहरूलाई पनि सोधेको, मासु थिएन। मम्मीलाई पनि सोध्नु,
सो गाइस तपाईँहरू पनि मासु नखानु, म पनि मासु खान्न। कोही पनि मासु नखाँदाखेरि अब त्यो मासुम जनावरहरू बाँच्न सक्छन् भन्छु म चाहिँ होइन। अब बुझ्नेले बुझ्छन्, नबुझ्नेले त्यही हो, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिल भन्ने छ नि एउटा
त्यहाँनिर मासु थियो त्यहाँनिर
क्या बात है सर।
उखान, त्यही उखान भन्दा नि हुन्छ होइन। अनि यति सब पैसा चाहिँ अब मम्मीलाई दिन्छु होइन।
मलाई आलु चप
पैसा चाहियो मम्मी?
चाहियो नि हौ,
10 रुपियाँ चाहियो।
धेरै गर्मी भयो त आज त
पैसा त चाहिन्छ नि हौ, के गर्नु।
है। अनि यति चाहिँ मम्मीलाई दिन्छु होइन। यहाँनिर चाहिँ 3000 छ, किनभने अब मलाई पनि चाहिन्छ नि त, त्यहाँ बाँकी आखिरी पनि तिर्नुपर्ने छ, साइकल बनाउनु पर्ने छ, बनाएको छैन, अस्तिदेखि बनाउँछु मात्र भनेको थिएँ होइन। अनि यहाँ चाहिँ 3000 छ होइन, पापा निसेको नोट लाउनुहोस्,
कस्तो
ल छोराको कमाइ
अब यता डेटलाई चाहिँ नदिने,
धेर नबोले।
डेटलाई नदिने। डेट
ओहो विष्णु विष्णु विष्णु, खुट्टामा छुइहालो।
शाबाश बेटा।
अनि त्यही हो होइन, दिन आँटेको ले।
गाइजहरूलाई देखाउनु न कति छ।
अनि यो भाइले चाहिँ मलाई 15 रुपियाँ 3 दिनमा कमाएर दिएको रहेछ होइन।
3 दिनमा होइन नि, फेरि एक दिनमा कमाएको 50 60 रुपियाँ।
हो,
भयो है।
अनि खोइ अरू पैसा?
मसँग 1000 रुपियाँ थियो। अनि मैले दुईटा कट्टु किने, एउटा भेस्ट किने, अरू पैसा मम्मीलाई दिएँ, अनि 60 रुपियाँ मलाई दिनुभयो।
गाइस मेरो चाहिँ हेर्नु है,
अनि यति मात्रै उब्रियो।
गाइस मेरो चाहिँ हेर्नु है, सेलेक्स सेलेक्स सेलेक्स।
यही हो, यो किनेको अनि यो किनेको। हेर्नु मेरो पनि गाइस सेलेक्स। हाम्रो चाहिँ ब्याङ्कमा 2500 छ।
तिमीहरू धेर नबोल, चुपचाप जा भित्र, आफ्नो काम गर। मेरो भ्लग हो, तिमीहरूको होइन। अनि आज मौसम चाहिँ कस्तो छ क्या, रातो छ क्या पुरै, के भएर रातो भएको थाहा नै भएन मलाई पनि होइन। उज्यालै छ, अहिले 6 बजिसक्यो, त्यही पनि अब अन्धकार भएको छैन क्या, रातो भइरहेछ। अनि गाईहरू पनि होलिसक्यो सबै, भाइहरूले सबै सकिसक्यो क्या। मैले त केही गर्नु पनि पर्दैन यस्तो काम चाहिँ होइन, यस्तो काम केही गर्दिनँ, अब टाइम पनि थिएन नि त, अब टाइम भएको बेला गर्छु। अनि हाम्रो उयसमा फलेको यो लसुन हो होइन, यति फलेछ यहाँनिर, राम्रै फलेछ, सानो सानो फलेछ, फल्न चाहिँ राम्रै छ। बत्ती बालेर देखाइदिउँ न त, यस्तो छ होइन। अनि लसुन चाहिँ मलाई ओभर मनपर्छ क्या, लसुन प्याज यस्तो मिठो लाग्छ नि, झन् टमाटर अनि त्यही हो होइन गाइस, अब पढ्नु पनि पर्ने छ, इक्जाम आइसक्यो, 7 दिन बाँकी छ इक्जाम आउनको लागि।
ए गाइस, मैले चाहिँ
अब ठ्याक्कै आज 12 गते, 20 गते इक्जाम भनेपछि 8 दिन बाँकी रहेछ। 8 दिनमा अब 3-4 दिन जस्तो लाग्छ, अनि त्यसपछि छुट्टी हुन्छ होइन। 2 दिन छुट्टी छ, भोलि र पर्सि दिन छुट्टी छ, भोलि र पर्सि काममा जान्छु। बेलुका बेलुका अब पढ्नुपर्ने छ, अलिअलि हेर्नु पनि पर्ने छ यार। केही छैन, भिडियो एडिट गर्छु सुरुमा, अनि त्यसपछि पढ्छु अलिअलि होइन। अलिक गाह्रो विषय छ क्या इङ्ग्लिसहरू, त्यस्तो त्यति पढ्नु पर्दैन होइन। शैक्षणिक विधि भन्ने एउटा पेडालोजी भन्ने विषय छ कि, त्यो चाहिँ ओभर गाह्रो छ क्या। अनि त्यही अब सुरुदेखि हेर्दै हेर्दै जानु पऱ्यो क्या, अलिअलि भए पनि अब हुन्छ नि त। अब सुरु इक्जाम त्यसकै छ, 8 दिनपछि त्यसकै इक्जाम आउँछ, अनि त्यही अलिअलि हेर्दै गर्नुपर्छ। अनि त्यही हो, आजको भिडियो पनि यति नै हो। तपाईँलाई के कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने नलाग्यो पनि वाच गर्नुभयो भने ल ठिक छ होइन।
Thanks.
त्यही हो, भेट्नुपर्छ नेक्स्ट भिडियोमा, बाई।